Hello everyone, I'm Nikita Chhetri Khadka. Today I explain the story of Eyes Have It by Ruskin Bond. This is a story about the two blind persons who met by chance in a railway compartment. This time a very interesting story about two complete strangers who are blind but are pretending to be sighted. यो स्टोरी दुईजना अन्जान व्यक्तिको हो जो रेलवे कम्पार्टमेन्टमा भेट भएको हुन्छ। दुईजनाले आँखा देख्दैन, तर दुईजनालाई देखाउनु खोज्छ कि उनीहरू आँखा देखिरहेको हुन्छ भनेर। So let's start, friends. यो स्टोरीको पोइन्ट अफ भ्यू नरेटर हो, जो एकजना युवक हुनुहुन्छ। नरेटर ट्रेनमा एक्लै हिँडिरहेको हुन्छ। इन that time रोहनाबाट एकजना केटी पनि ट्रेनमा चढ्छ। रोहना एउटा स्टेसनको नाम हो। त्यो केटीलाई छोड्नु उसको मम ड्याड आएको हुन्छ। धेरै चिन्तामा हुन्छ उसको मम ड्याड छोरीलाई लिएर र उसलाई हिम्मत दिँदै भन्छ, कोही अन्जान व्यक्तिसँग नबोल्नु भनेर। त्यसपछि ट्रेन स्टार्ट हुन्छ। नरेटरले आँखा देखेको हुँदैन। He was a completely blind person. That's why उसलाई थाहा हुँदैन कि केटी कस्तो देख्छ भनेर, तर उसले चप्पल लगाएको हुन्छ भनेर थाहा हुन्छ। नरेटरलाई उसको आवाज एकदमै मनपर्छ र उसको चप्पल बजेको पनि। अनि उसले केटीलाई सोध्छ कि तपाईँ देहरादुन जानुभएको हो? केटी उसको स्वर सुनेर छक्कै पर्छ र नरेटरले सोच्छ कि ऊ कुनै अँध्यारो प्लेसमा बसिरहेको होला भनेर। केटी छक्कै परेर भन्यो कि मलाई थाहा थिएन कि अरू पनि छ भनेर यहाँ। नरेटरले भन्छ कि अँ, मैले पनि तिमीलाई देखिनँ, तर तिमी भित्र आएको सुनेको थिएँ। अनि नरेटर सोच्नु थाल्छ कि जसको आँखा राम्रो हुन्छ त्यो मानिसले अगाडि भएको चिज देख्दैन, सायद उनीहरूकोमा देख्नुको लागि अरू कुराहरू हुन्छ होला। जसलाई कम्ती र केही देख्दैन उसले त्यो जरुरत चिज मात्र देख्छ र अरू उसको सेन्सेसले फिल गर्छ। फेरि नरेटरले सोच्छ कि के म सक्छु होला यो केटीको अगाडि आँखा देखे जस्तो गरेर बस्नु। त्यसपछि नरेटरले सोच्छ कि उसकै जग्गामा बस्यो भनेर, उसले आँखा देख्दैन भनेर त्यो केटीलाई याद पाउँदैन भनेर उसले यस्तो सोचिरहेको हुन्छ। फेरि त्यो केटीले भन्छ कि म सहारनपुरसम्म गएको भनेर र मलाई लिनु मेरो आन्टी आउनुहुन्छ। त्यसपछि नरेटरले भन्नुहुन्छ कि त्यसो भए त बेसी जान पहिचान नगरेकै राम्रो होला, किनभने आन्टीहरू अलिक डरलाग्दै हुन्छ। अनि केटीले भन्छ कि तिमी चाहिँ कता गएको नि? नरेटरले भन्छ कि फर्स्ट डेरा अनि त्यसपछि मसुरी। त्यसपछि केटीले भन्छ कि तिमी कति लक्की रहेछौ है, सायद म पनि जानु पाएको भए। हिल एरिया एकदमै मनपर्छ मलाई, अझ अक्टोबरको बेलामा त। नरेटरले भन्छ कि अँ हो त, कस्तो रमाइलो हुन्छ। अनि त्यसपछि नरेटरले अलिक दिमाग लगाएर भन्छ कि हिल एरियामा डलास फ्लावरहरूले भरिएको हुन्छ अनि घामको तातो त्यतिखेरको अनि रातिको जाडोमा आगो बालेर ब्रान्डी पिउने बस्न सक्छौँ। बेसी जस्तो टुरिस्टहरू गएको हुन्छ त्यहाँ अक्टोबर सिजनमा। त्यो भनिसक्दा पनि केटी चुपो लागेर बसिरहेको हुन्छ। नरेटरले सोच्छ कि मैले भनेको त्यो केटीको मनमा लाग्यो कि लागेन, या त मलाई एउटा रोमान्टिक फुल सम्झिरहेको छ होला। त्यतिखेर नै नरेटरले मिस्टेक गरेर क्वेसन सोध्छ कि बाहिर कस्तो देखिरहेको छ, तर केटीले कुनै रियाक्सन गर्दैन। नरेटरलाई मनमा नै सोध्छ कि के उसलाई थाहा पो भयो कि उसले आँखा देख्दैन भनेर। तर केटीको अर्को कुराले नरेटरको टेन्सन दूर हुन्छ। केटीले भन्छ कि तिमी आफै खिर्कीबाट बाहिर हेर न, किन नहेरेको? नरेटर बर्थको साथसाथै जान्छ अनि नाटक गर्छ कि बाहिरको नजारालाई देखिरहेको हुन्छ जस्तो। उसलाई ट्रेनको इन्जिन बजेको, चक्का बजेको अनि मनमा नै ट्रेनको खम्बालाई क्रस गरेको सोचिरहेको हुन्छ। अनि मनमा हिम्मत राखेर केटीलाई भन्छ कि तिमीले कहिले फोकस गरेको छौ, ट्रेन हिँडेको बेलामा ट्रिसहरू हिँडेको जस्तो लाग्छ र हामी एकै जग्गा उभिरहेको जस्तो लाग्छ। अँ, यो त हो, केटीले भन्छ।
अनि तिमीलाई कुनै एनिमल्सहरू देखेको छैनौ बाहिर? नरेटरले कन्फिडेन्टली भन्छ कि नो, किनभने उसलाई थाहा थियो कि डेराको आसपास कुनै एनिमल्स नै भएको छैन, बाँचेको छैन। ऊ केटी भएकोपट्टि जान्छ र एकछिन दुईजना चुप लागेर बस्छ। त्यसपछि नरेटरले भन्छ कि तिम्रो फेस एकदमै इन्ट्रेस्टिङ छ। ऊ एकदमै साहसी भइसकेको हुन्छ। तर एउटा रिमार्क थियो, केटीहरूलाई बेसी जस्तो तारिफ मन पर्दैन, तर त्यो केटी जोर जोरले हाँस्न थाल्यो अनि भन्छ, इन्ट्रेस्टिङ फेस, खुसी लाग्यो। म पनि थाकिसकेको थिएँ कि मेरो फेस इन्ट्रेस्टिङ छ भनेर सबैलाई भन्दा भन्दा। नरेटरले मनमा नै सोच्छ कि अँ, साँच्चै तिम्रो फेस इन्ट्रेस्टिङ रहेछ, मलाई लागेको चाहिँ थियो। अनि उसले भन्छ कि इन्ट्रेस्टिङ फेस सँगसँगै क्युट पनि हुन्छ। त्यसपछि केटीले भन्छ, तिमी त एकदमै साहसी रहेछौ, तर यति सिरियस चाहिँ किन? तब नरेटरले सोच्छ हाँसौँ कि भनेर, तर उसलाई कस्तो कस्तो लागेर आउँछ। अब हामी तिम्रो स्टेसनमा आइपुग्नु आँट्यो। केटीले भन्छ, thank goodness, यात्रा छोटो थियो, म 2-3 घन्टाभन्दा बेसी ट्रेनमा बस्न सक्दिनँ। तब नरेटरले सोच्छ कि ऊ त जति बेलासम्म पनि बस्नु सक्छ, किनभनेदेखि उसको भोइस सुन्नुको लागि। उसको भोइस एकदमै चम्किँदै गरेको माउन्टेनको बगिरहेको धारा जस्तो हुन्छ। त्यसपछि फेरि सोच्छ कि जब ऊ ट्रेनबाट उत्रिन्छ, उसले यो छोटो यात्रा बिर्सिन्छ होला, तर नरेटरले सोच्छ म चाहिँ यो यात्रा र उसको भोइस कहिले पनि बिर्सिने छैन। त्यतिखेर नै उसलाई फिल हुन्छ कि ट्रेन अब रोकिन्छ भनेर। केटी उभिएर सामान बटुल्न थाल्छ। त्यस टाइममा नरेटरले सोच्छ कि उसको कपाल खुल्ला छ या खोपा पारेको छ या त कटिङ गरेको छ। सोच्दा सोच्दै ट्रेन बिस्तारै बिस्तारै स्टेसनमा पुगेर रोकिन्छ। सुन्छ पक्कै केटीको आन्टी होला, यो पक्कै केटीको आन्टी होला भनेर सोच्छ। केटीले नरेटरसँग बिदा लिन्छ। त्यो टाइममा केटी नरेटरको छेउमा नै हुन्छ, यति छेउमा कि त्यो केटीको कपालको स्मेल लिएर मक्खै हुन्छ। त्यतिखेर उसले आफ्नो हात।